म गायिका मेलिना राई, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ सिलिचुङ टिभी।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूकै कार्यक्रम प्रस्तोता ईन्द्र जिजीबिषा फेरि पनि यो सिलिचुङ टिभीमा एकजना विशेष अतिथिलाई मैले आज यहाँ निम्ताएको छु। उहाँ हुनुहुन्छ कल्पना लाहोती। उहाँलाई विशेष गरी फुलन्देको आमा अथवा फुलन्देको जेठी आमा भनेर पनि चिन्छौँ हामीले। दर्शक महानुभावहरू, यति बेला फुलन्देकी जेठी आमा यहाँ आइसक्नु भएको छ। उहाँलाई यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। कल्पनाजी, सिलिचुङ टिभीमा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद हजुरलाई अनि सिलिचुङ टिभी च्यानललाई पनि धेरै धेरै धन्यवाद। मलाई यहाँसम्म हजुरहरूले बोल्ने मौका दिनुभएकोमा धेरै धेरै खुसी छु म, अनि सेवारो भन्न पनि चाहन्छु।
फुलन्देको बुवाले त सौता हालेछ नि त।
यो अब के भन्नुहुन्छ हौ, सोधिहाल्नुभयो फुलन्देको बाउले सौता हाल्नुभएछ भनेर सोधिहाल्नुभयो।
हजुर हजुर
अब म पनि हजुरहरूले सोधेपछि त अब बताउनु त पर्यो होला होइन।
हजुर
अनि अब के भन्नु हौ, फुलन्देको बाउले सौता हाल्नुभयो। अब जेठी, अब यो कस्तो भने हाम्रो नेपाली समाजमा होस्, अब जुनसुकै समाजमा भए पनि अब यसो एउटादेखि दुईटासम्म त बिहा गर्ने चलन त छ है।
हजुर
अब त्यसले गर्दाखेरि फुलन्देको बाउले नि खै अब हाम्रो माया नभएको त होइन, माया त थियो, तर माया हुँदाहुँदै पनि कान्छीपट्टि पनि माया बसेछ र कान्छी बिहा गरिहाल्यो।
हजुर
ठिकै छ, खुसी नै छौँ। फुलन्देको बाउले राम्रै मिलाएर राखेको छ।
हजुर राखेको छ। तपाईँले केमा सन्तुष्टि दिनु भएन फुलन्देको बुवालाई र कान्छी बिहे गर्नु पर्यो?
अब खै म त के भन्नु हौ, केमा सन्तुष्टि भएन फुलन्देको बाउ
हजुर।
आफै अब फुलन्देको बाउलाई नै थाहा होला। मलाई त अब म त सन्तुष्टि नै छु, माया पनि गरेकै हो, घर व्यवहार पनि थामेकै हो, सासू ससुरा जम्मा जेठाजु देवर जम्मा जम्मालाई खुसी बनाएर राखेकै हो। फुलन्देको बाउले पनि मैले माया गरेकै हुँ, उसको दुःख सुखमा साथ दिएकै हुँ। के पुगेन पुगेन कान्छीलाई हालेछ।
अब के अरे फुलन्देको बुवा पनि विदेशमा हुनुहुन्थ्यो, तपाईँ यता हुनुहुन्थ्यो त्यति बेला। अनि के अरे तपाईँहरूको बिचमा भेटघाट अलिक कम भएर पो हो कि उहाँ अलिक आत्मसन्तुष्टि नभएर कान्छी बिहे गरेको हो कि?
अब त्यस्तै भन्ने कुरा बुझ्नुपर्छ होला नि। अब अहिले त के भन्छ यो फेसबुक अरे के भन्छ इन्स्टाग्राम के के जातिग्रामहरू चलाउँदो रहेछ, वाट्सएप अरे अनि मेसेन्जर अरे के के हो के के हो।
हजुर
अब हामी त यता माथि गाउँमा खेतीपाती गर्ने मान्छेले थाहा हुँदैन। अनि त्यसरी त्यो ग्रुप हुन्छ अरे कि त्यसमा बोल्दा बोल्दै हाँस्दा हाँस्दै त्यता माया भेट्ती बस्यो अरे हौ, कान्छीसँग भेट भएको अरे त्यतिखेर।
हजुर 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 हजुर
अनि त्यसले गर्दा माया बसी गयो, छोड्नु सकिनँ भनेर अनि बिहा गरेँ। अब नरिसाउ भनेर सम्झाएको छ।
हजुर। यसरी फुलन्देका बुवाले एकैचोटि बिहे, कान्छी बिहे गर्दाखेरि तपाईँले कतिको रिस उठ्यो?
आम्बी सुरुमा त कम्ती रिस उठेको हो त, म त अहिले गएर काटी मार्छु होत्लै मार्छु भन्ने रिस उठ्यो कि।
हजुर
तर त्यसरी त्यो लाटो रिस गर्नु हुँदैन। अब उनी छोरी मान्छे अर्काको छोरी चेली हो, ल्याइहाल्यो।
हजुर
अब अनि फुलन्देको बाउले पनि अब नरिसाउ है, ल्याइहालेँ कान्छी बिहा गरिहालेँ, मिलाएर राख्छु, बराबरी माया गर्छु भनेर भनेको छ। त्यसले गर्दाखेरि माया गरेर मिलाएर राखेको छ, खुसी छौँ।
हजुर।
कान्छी पनि खुसी छ, म पनि खुसी छु।
अनि त्यो चाहिँ नि कान्छी बिहे गर्दाखेरि भन्छ नि त अहिले खै के जाति अरे, कानुनतिर के अरे बाउ बिहाको मुद्दा भन्छन्, खै के के जाति अरे, त्यो कतै भन्नु गर्नु भएन?
होइन, एकचोटिको रिसको झोकमा त म त जान्छु। अब सिधा कुरा जनतासँग भन्ने हाम्रो रवि लामिछाने भतिजो भई, मेरो त भदै केटा पो, भदै केटा हो कि।
हजुर। भदै केटा, ए हजुर,
अनि उसले पो म त उजुरी गर्नु जान्छु भनेर एकचोटि झोक चलिगएको थियो। माथि हाम्रो माइधारे माइली चपेतीको आमाले पनि लु लु जाउँ जाउँ जा, त्यसो गर्नुपर्छ तिमी भनेको जेठी पो हो त भनेर भन्दै थियो।
ए जेठी हो।
तर मैले फेरि होइन त्यसरी हुँदैन, अब जे भए पनि फुलन्देको बाउले ल्याइहाल्यो। अनि फुलन्देको बाउ पनि त्यसरी नरिसाउ है, जे भए पनि मैले ल्याइहालेँ, मिलाएर राख्छु, तिमीहरू दुइटालाई बराबरी माया दिन्छु, माया गर्छु भनेर भनेको थियो। अनि चुप लागि बसेको छु अहिले।
हजुर। अनि अहिले चाहिँ फुलन्देको बुवाले जेठी कान्छीलाई बराबरी माया गरिरहनु भएको छ।
बराबरी माया गरेको छ।
तर बराबरी माया गर्दा गर्दै पनि फेरि पछिल्लो समयमा फुलन्देको जेठी आमा त विदेशतिर गयो अरे, विदेशी अरे भनेर चाहिँ सुन्नमा आएको थियो नि त।
अब त्यो चाहिँ कस्तो भयो भने हाम्रो अब फुलन्देको बाउको त्यति कमाइ भएन, उता के भन्छ त्यो कम्पनीले पैसा दिँदैन अरे, कति कति महिना मात्रै कम्पनीले पैसा दिन्छ अरे भनेर त्यस्तो समाचार आयो। फुलन्देको बाउले त्यसरी पैसा कमाउनु छोड्यो अरे, अब म त फर्किआउँछु है भनेर भन्यो र अनि जम्मा जम्मा गाउँघरको छोरी चेलीहरू पनि विदेश जान थाल्यो कि।
हजुर।
अनि लु फुलन्देको बाउ म पनि विदेश जान्छु है अब पैसा कमाउनु भनेर सल्लाह मागेर, लु जान्छौ भने जाऊ न त राम्रैसँगले पैसा कमाउँछौ कि बा तिम्रो पनि कमाइ खाइ हेरौँ भनेर भन्यो र अनि कोही नि म पनि कमाउँदैछु, अब कमाइराखेको छु, फुलन्देले राम्रोसँगले पढाइराखेको छौँ।
ए भनेपछि फुलन्दे ठुलो भइसक्यो होला अब त।
हामी ए फुलन्दे त लाठी भएको छ नि, अस्ति भर्खर एसएलसीबाट पास भएर यता हस्टेल राखेर पढाउनु ल्याएको छु।
ए हजुर, होटल पढाउँदै हुनुहुन्छ
अहिले त ठुलो भइसक्यो।
भनेपछि त तपाईँहरू त अब बुहारीको धनी हुने बेला भइसक्यो।
अब बुहारी बिहे गरिदिइहालौँ कि भने फटाफटा भयो कि, अनि बिहे पो गरिदिइहालौँ कि भनेको फेरि फुलन्देले होइन त्यसरी त हुँदैन आमा, म त अझै पढ्ने विचार पो छ, ठुलो मान्छे हुन्छु, बुवा आमा जस्तो विदेश गएर दुःख गर्नु नपर्ने गरी म आफ्नै देशमा केही गर्छु भनेर पढ्छु र ठुलो मान्छे हुन्छु भन्दैछ र राम्रो पढ्दैछ अहिले त।
हजुर। ए हजुर, डक्टर पढ्छु भन्दैछ। हजुर। तर फुलन्देको बुवा पनि विदेशमा, फुलन्देको आमा पनि विदेशमा भनेपछि त अहिले यता छोरा मात्रै रहँदाखेरि अलिकति बिग्रिने सम्भावना, अलिक नराम्रो बाटो त हिँड्ने सम्भावना पनि कस्तो छ होला नि त त्यस्तो पनि।
होइन त्यसरी अस्ति त झन्डै बिग्री गएको थियो कि, झन्डै बिग्री गएको थियो।
ए ए अँ
अनि सम्झाइ बुझाइ गऱ्यौँ। अहिले त साह्रै राम्रो होस्टेलमा पो राखेको छौँ।
ए ए साह्रै राम्रो। हजुर।
सरहरू साह्रै राम्रो, आफ्नो घर परिवारले जस्तै रेखदेख गर्ने खालको होस्टेलमा राखेको छौँ।
ए ए हजुर हजुर हजुर। फुलन्दे चाहिँ जेठी आमापट्टि कि कान्छी आमापट्टिको थियो फुलन्दे चाहिँ?
जेठी आमापट्टिको हो नि फुलन्दे त, जेठी मपट्टिको हो।
ए हजुर, जेठीको। हजुर। ए हजुर हजुर,
कान्छीको पनि, तर कान्छीले पनि आफ्नै छोरा जस्तो माया गर्छ है, आफ्नै छोरा जस्तो माया गरेको छ।
आफ्नै छोरा माया।
हामी अनि अब सल्लाह गरेको छौँ, अब अर्को नपाउने हामी यति मात्रै एउटै छोरामा खुसी हुने भनेर कान्छी पनि ल हुन्छ भनेको छ कान्छीले पनि।
ए एउटै। ए हुन्छ भनेको छ है। फुलन्देको आमा, अब यो कार्यक्रममा अलिकति विगतलाई सम्झिन मन लाग्यो मलाई होइन।
हजुर।
यो फुलन्देको बुवासँग तपाईँहरूको भेट चाहिँ कहाँ भयो?
अब यो कुरा के भन्दाखेरि हाम्रो नि के कसरी भेट भयो भन्दाखेरि यो कति सालतिरको भोट पो थियो हौ हाम्रो नेपालमा नि भोट भएको थियो कि।
ए हजुर हजुर हजुर
अनि त्यो भोटको बेलामा चाहिँ हाम्रो फुलन्देको बाउ नि पहिला साह्रै पार्टी र साटी के के भन्दै बाजा याङजै गर्दै झन्डा बोकेर हिँड्ने मान्छे कि।
हजुर।
अनि के पनि नहुँदो रहेछ यो पार्टी सार्टीमा हिँडेर पनि आखिरी आफ्नो भुँडी पेट भर्नु आफैले दुःख गर्नुपर्ने रहेछ, यो सरकारले केही पनि गरेन, अब म आफै परदेश लागेँ है भनेर फुलन्देको बाउ परदेश गएको थियो। अनि भोट आयो, भोट आएपछि चाहिँ अनि उसले साह्रै रिस उठेछ कि।
ए हजुर,
अनि फुलन्देको आमा अब भोट पनि आयो, त्यो भोट माग्नु आउने नेताहरूले भोट दिनु नजानु है, भोट माग्नु आयो भने खुट्टा उचालेर के होइन हौ, लुङ्गी उचालेर खुट्टा मात्रै देखाइदिनु, भोट हाल्नु नजानु, के पनि नाप्दैन रहेछ यो नेताहरूले भनेर।
लुङ्गी उचालेर। ए अँ अँ
त्यसो भनेर उसले खबर पठाएको थियो कि आडियो के के भन्दो रहेछ।
हजुर। ए ए अँ
अनि त्यसमा यो खबर पठाएको रहेछ। अनि त्यो खबर त मैले डाइरेक्ट त भेटिनँ कि साथीभाइ इष्टमित्रहरूले भेटेछ। अनि लु तिम्रो फुलन्देको बाउले यस्तो खबर पठाएको छ, लु यसको रिप्लाई चाहिँ तिमीले तुरुन्तै दिनु पर्यो है भनेर भन्यो कि।
हजुर।
अनि मैले पनि त्यो फुलन्देको बाउलाई रिप्लाई दिएको एउटा अडियो दिक बनाएँ। अनि त्यो अडियो त बा जम्मा जम्मा साथीभाइ इष्टमित्रले जम्मा भाइरल बनाइदिएछ कि।
ए अँ त्यो फेसबुक भन्छ के के जतिमा हालिदियो।
अनि त्यसमा सबमा जम्माले हाल्दैछन्। अनि त्यो भाइरल भएपछि चाहिँ अनि लु फुलन्देको आमा चाहिँ यो अडियोमा त आयो, भिडियोमा चाहिँ कहिले आउने हो भनेर जम्माले खोजी निधि गर्दाखेरि पछाडि मैले फेरि एउटा भिडियो दिक बनाएँ कि।
हजुर हजुर हजुर
त्यो भिडियो बनाएपछि चाहिँ जम्मा जम्माले मन पराउनु भयो, लु यस्तो त जहिले तहिले निकाल्नु पर्यो यो भिडियो, हामी साह्रै हेर्नु मन पर्छ, जम्मा हामी देश विदेशमा हुने मान्छेहरू जम्मा जम्मालाई मनपर्छ तपाईँले बोल्नु भएको भनेर भन्नुभयो।
हजुर हजुर।
र अनि अहिले चाहिँ यसरी हाम्रो फुलन्देको बाउसँग त्यसरी भेट भएको है।
त्यसरी होइन, पहिला त्योभन्दा अगाडि लभ पनि त पऱ्यो होला बिहे गर्नुभन्दा अगाडि
अब त्यो त बिहे गर्नुभन्दा अगाडि त लभ नपरी त कहाँ हुन्छ र, लभ उहिले हाम्रो जमानामा त लभ पर्ने जमाना त थिएन।
चिठी लेख्नुहुन्थ्यो होला।
धान आत्नु नि भाका राखेर पर मेलाहरूमा धान आत्ने भाका हुन्थ्यो।
ए धान नाच्ने।
अनि धान नाच्थ्यौँ, त्यतिखेर भेट भएको नि।
हजुर।
अनि भेट भयो, मन परापर भयो, फुलन्देको बाउ माग्नु आएको नि घरमै।
रक्सी सुँगुरको भन्छ नि के अरे के के जाति बोकेर कठुवामा रोटी बोकेर माग्न घरमै।
हाम्रो त फेरि यता मेरो माइती त त्यस्तो सुँगुरहरू त्यस्तो नखाने खालको रहेछ कि।
ए
हाम्रो त ऊ घुमाउने रोटी, सेल रोटी भन्छ, घुमाउने रोटी अनि त्यहाँदेखि फुल फलेदोहरू त्यस्तोहरू बोकेर आउनु भएको थियो हाम्रो बाउसँग माग्नु।
ए ए घुमाङ्ने रोटी।
अनि दिइहाल्नु भयो। अनि अब पहिला तिमीहरू पनि चिना पर्ची भएको हो भनेर सोद्धाखेरि हामी त उहिले माथि माइमेनी मेलामा धान नाच्दाखेरि देख भेट भएको धान नाचेको हो, ल म त राजी छु भने।
ए
अनि त्यसरी बिहे भएको नि फुलन्देको बाउसँग।
ए त्यति बेला जस्तै तपाईँहरूले मेला जाँदाखेरि हुन्थ्यो नि देख्दा भर्लाको पातमा बेडी त्यो बेरेर है खानुहुन्थ्यो होला।
भर्लाको पात अनि त्यो भन्छ सखुवाको स्यालको पात पनि भन्छ है, सखुवाको पातहरूमा सुर्ती बेरी खान्थ्यौँ।
हजुर।
अनि त्यसरी
त्यो ऊ के अरे झुलो र चकमक
त्यसो त्यो के भन्छ सेतो ढुङ्गा के पो भन्छ हौ त्यो ढुङ्गामा त्यसरी यसो ठ्याक गर्दाखेरि बा आगो बल्ने कि अलिकति त्यो कपास भन्थ्यो है, कपासदेखि राखेर ठ्याक्कै गर्दा त बस आगो सल्किने, त्यसरी सुर्तीहरू खान्थ्यौँ।
के ऊ डल्से ढुङ्गा। हजुर। झुलोमा।
अनि त्यसो त्यसो हुँदा हुँदै बालम गाई हिँड्दा धान नाची हिँड्दाखेरि फुलन्देको बाउसँग भेट भएको है त्यसरी।
भनेपछि अहिले तपाईँले यो लगाइरहेको गहनाहरू सबै फुलन्देको बाउले गहना लगाइदिनु भएको?
अनि हो फुलन्देको बाउले अस्ति भर्खर नि पो 1.5 तोला सुन पठाइदिएको थियो कि भर्खर नि जस्ती।
ए भर्खरै पनि।
अनि त्यो 1.5 तोला सुन पठाइदिएको त फेरि माथि एयरपोर्टमा त ट्याम्मै पक्रिराखेछ।
ला ए अँ
अनि हौ अस्ति भर्खर त्यत्रो त्यो गोरे कि के जाति अरे त्यो सुनगान्ठ पऱ्यो नि, कति टडनको के भन्छ टडक टडक कि टडन टडन सुनहरू छिरायो अरे।
हो हो अँ हो।
अनि त्यसरी छिराउँदा त्यो उनी मेरो फुलन्देको बाउले त्यत्रो परदेशमा खुनको पसिना बगाएर 1.5 तोला सुनदेखि पठाइदिएको जेठी कान्छी लु मिलेर लगाऊ है, तिमीहरू सुन यसो गहना ढुङ्ग्री बोलाएर मिलेर लगाउनु बनाउनु भनेर पठाइदिएको सुन त गड्याप्पै पक्रेर राखेछ नि पर एयरपोर्टमा।
ए भनेपछि त्यो अझै निकाल्न पाउनु भएन?
अब निकाल्नु पाएकै छुइनँ। अनि हाम्रो खेम्पे सुब्बा नेता नि अस्ति
ए अँ त्यो ठुलो नेता।
त्यो नेतालाई भनिराखेको छु, खेम्पे सुब्बा चिन्नुहुन्छ?
हजुर हजुर।
खेम्पे सुब्बालाई भनिराखेको छु, उसले अब निकालिदिन्छु त भनेको छ।
तर यस्ता नेताहरूले त्यसरी निकाल्दा पनि कमिसन माग्छन् अरे।
खै म त अहिले त मैले त कमिसन त मागेको छैन, अब भेटौँ र कुरा गरौँ अनि म यता कुरा चलाउँछु भन्दैछ भन्नु त को नि है, बा कमिसन पो माग्छ कि।
जस्तै अब तपाईँहरू त्यसरी भेट हुनुभयो, बिहे गर्नुभयो, अनि त्यस पछाडि फेरि जेठी हुँदा हुँदै कान्छी बिहे गर्नुभयो फुलन्देको बुवाले, माया बराबर दिइरहनु भएको थियो। तर किन फेरि विदेश जानु पर्ने तपाईँ चाहिँ?
म चाहिँ अब म चाहिँ त्यही त अनि अब फुलन्देको बाउले काम गरेको ठाउँमा कम्पनीले पैसा थोरै दियो है भनेर भन्यो।
हजुर।
अनि त्यहाँदेखि यता घर खर्च चलाउनु पनि साह्रो, हाम्रो त परिवार ठुलो छ फेरि यता फुलन्देको बाउ परिवारहरू पनि ठुलो, यता मेरो माइती पनि ठुलो।
ए हजुर हजुर
अनि त्यही त नि हौ पैसाको अभाव हुन्छ, दुःख हुन्छ होइन।
हजुर।
अहिले त अब गाउँघरमा खेतीपाती गर्नु पनि पैसै चाहिन्छ, छैन लाठीहरू गेटागेटी जम्मा विदेश मात्रै जान्छ।
पैसै चाहिने। हजुर हजुर।
अनि त्यहाँदेखि लु नहुने रहेछ, खेतीपाती गर्नु सकिँदैन अहिले, हलो जोत्ने मान्छेको पनि पाउँदैन है गाउँघरमा।
विदेश। हजुर। हजुर
अनि त्यसले गर्दाखेरि लु म पनि यो विदेश जान्छु, अब छोरा बढाउनु पर्छ, खर्च पुग्दैन, तिम्रो कमाइले नपुग्ने भयो भनेर अनि मैले म पनि विदेश लागेँ।
हजुर। जानुभयो। तर त्यहाँ गएको पनि धेरै वर्ष भइसक्यो भनेको सुनेको थिएँ तपाईँ त।
म त्यहाँ गएको पनि लगभग 10 वर्ष भयो 10 वर्ष भयो होला।
10 वर्ष भइसक्यो
अब राम्रो छ, पैसा राम्रो हुँदैछ, कमाइ राम्रै हुँदैछ, त्यसले गर्दा बसिराखेको छु, आउँदै जाँदै गर्छु।
बसिरहनु भएको छ नि। हजुर। त्यहाँ विदेशमा चाहिँ बसाइ कस्तो छ हजुरको?
त्यहाँको बसाइ साह्रै राम्रो छ हौ मेरो त।
हजुर
एउटा बुढी बोजूदेखि हेर्छु, अनि बुढी बोजू र म मात्रै हो घरमा, उसको छोराहरू टाढा टाढा छ, बोजू र म मात्रै हो घरमा।
हजुर हजुर
अनि बोजू हेर्नु साह्रै राम्रो लाग्छ कि, माया लाग्छ, आफ्नै बोजू जस्तो लाग्छ, आफ्नै आमा जस्तो लाग्छ।
हजुर।
अनि छोरी राखेर आउनु पनि माया लाग्दो रहेछ।
हजुर
त्यसले गर्दाखेरि फेरि पनि फर्केर जानु पर्यो भन्दैछु।
हजुर। अब तपाईँहरू अब यति राम्रो मिलेर बसेको मान्छे, यति राम्रो प्रतिभा भएको मान्छे नेपालमै केही गर्दा हुँदैन?
हुनु त हुन्छ, नेपालमै बसेर पनि पैसा कमिन्थ्यो होला यसरी नै अब गर्दै लाँदाखेरि।
तर अब यस्तो छ नि हौ, हाम्रो नेपालमा त खुट्टा तान्ने मात्रै हुन्छ होइन, जम्मा अब पैसा कमाउँ है भन्दाखेरि बन्द र हरिताल हुन्छ, व्यापार बिजनेस गरौँ है भन्दा पनि त्यति चल्दैन, महँगी मात्रै बढ्छ, घाटा मात्रै लाग्छ, अर्काको घरमा भाडामा तिरेर दोकान सोकान गर्नु पनि सकिँदैन रहेछ।
हजुर हजुर
अब बन्द मात्रै हुन्छ अनि बिक्री भाउ मात्रै बढेर जान्छ, आफ्नो आम्दानी बढ्दैन।
हजुर,
त्यसले गर्दाखेरि विदेशको कमाइ नै बरु यसो जम्मा त भएर आउँदो रहेछ भन्ने।
जम्मा भएर आउँदो रहेछ भन्ने। तपाईँले त्यो भन्छ नि त्यो ठुलो ठुलो सिनेमाहरू होइन, टिभीमा हेर्नेहरू, त्यस्तोमा पनि काम गर्नुभएको छ?
त्यसमा एउटा त्यो रिसानी माफ भन्ने टेलिफिल्ममा मात्रै गरेको छु, अरूमा त भर्खर अरूमा त गरेको छुइनँ।
ए हजुर, भर्खरै त्यो।
अब एक दुईजना हाम्रो साथीभाइहरूले मलाई माया गर्नुहुने, मन पराउनु हुनेहरूले कुरा त राख्नु हुँदैछ कि, तर अब अहिले हतार अहिले नै त हुँदैन होला, एक दुई वर्ष लाग्छ होला भन्नुहुँदैछ।
तर अब एक दुई वर्ष पछाडि त बिस्तारै बिस्तारै अब फुलन्दे बढ्दैछ, तपाईँहरूको पनि बुढेसकालले छुँदैछ, ढिलो होला नि त नि।
अब यस्तो नि, ढिलै भए पनि अब आफ्नो उमेर अनुसारको होइन, उमेर अनुसारको त्यो हुन्छ होला नि त, क्यारेक्टर भन्छ नि त्यो होइन, क्यारेक्टरहरू आफ्नै उमेर अनुसारको दिन्छ भने त खेल्छु भन्ने छ मेरो मनमा।
हजुर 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 हजुर। तर बगेको खोला फर्किँदैन, समयले पर्खिँदैन भन्छन्।
हुनु त त्यो नि हो, तर अब समयले बताउँछ नि अब होइन, अब खेल्नु पाइहाल्यौँ, समयले साथ दिइहाल्यो भने ठिकै छ, अब दिएन भने पनि त्यसमा पनि ठिकै छ।
हजुर। अब तपाईँको अरू सोचाइहरू, चाहनाहरू चाहिँ के छन् त फुलन्देको आमा?
अब अरू सोचाइ चाहनाहरू त के हुनु र, अब यस्तै यही के भन्छ कलाकार क्षेत्रलाई नै अलिकति अगाडि बढाउने विचारहरू त छ होइन।
हजुर।
अब त्यही त अघि पनि भने, समयले साथ दियो, अब दर्शकहरूले माया गर्नुभयो भने अब यसलाई नै अगाडि बढाउँदै जान्छु कि, त्यो विचारहरू त्यस्तै छ।
आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी छौँ यो बसाइमा फुलन्देकी आमासँग। उहाँसँगको निकै रमाइलो कुराकानी गरिरहेको छ। उहाँसँग निकै रमाइलो कुराकानी हामी गरिरहेका छौँ र हामी अब करिब करिब कार्यक्रम अन्तिममा पनि आइसकेका छौँ। उहाँसँग कुराकानी गर्न धेरै थियो। उहाँसँगको बसाइमा उहाँको कुरा सुनेर जति सुने पनि कहिले धित नमान्ने गरी उहाँको कुरा, उहाँको कहानीहरू, विगतमा भएका क्षणहरू, त्यो विगतमा गरेका मेलापात, भर्लाका पातमा सुर्ती बेर खाएका कहानीहरू र आज विदेशमा भोगेका कुराहरू सुनिरहँदा मलाई अझै कुरालाई निरन्तरता दिइरहँ जस्तो लागिरहेको छ। तथापि हामीलाई समय छोडेको छ। यसकारण अब हामी कार्यक्रम अन्त्यमा आइसकेका छौँ। अब कार्यक्रम अन्त्यमा अब तपाईँको तत्काल हुने केही कार्यक्रमहरू अथवा तत्कालको योजनाहरू के छन्, हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
अब अहिलेको तत्कालको कार्यक्रम चाहिँ के छ भन्दाखेरि अब मेरो यो हालै चाहिँ म केही पनि गर्नु सक्दिनँ होइन, समय छैन मेरो।
हजुर,
अब हाल अब 2-4 दिन पछाडि चाहिँ म फेरि अब फर्किँदैछु, उतै फर्किँदैछु।
उतै फर्किनुहुन्छ। यो तपाईँ त गाउँमा खेतीपाती गरेको, लेख बेसी गरेको मान्छे, घाँस दाउरा गरेको मान्छे, त्यो ठुलो प्लेनमा चढ्दा कस्तो भयो तपाईँलाई?
हामीले ए प्लेनमा चढ्दा त पहिला सुरु सुरुमा त साह्रै डर लाग्यो नि, डर लाग्यो।
हजुर।
अनि अब त्यहाँ प्लेनमा दिएको खानेकुराहरू पैसा तिर्नुपर्छ भनेर म त खाइनँ पो,
ए भोकै बस्नुभयो?
भोकै गएको। अनि लु त्यसो त नहुँदो रहेछ, पछि बुझ्दाखेरि त त्यो त होइन रहेछ। अनि खाएँ पछाडि त नि, अलिक पछाडि त पहिला सुरुमा त्यसो पैसा तिर्नु पर्दो रहेछ, मसँग त पैसा पनि थिएन पहिलोचोटि जाँदाखेरि।
ए हजुर। ए
अनि पैसा तिर्नु पर्छ रहेछ, यहाँ त म त खाँदिनँ भनेर भरे उता प्लेनबाट उत्रेर मात्रै खान्छु भनेर खाइनँ। त्यसो त होइन रहेछ, त्यहाँदेखि अर्को ठाउँ जाँदाखेरि त त्यस्तो होइन नि, यहाँ त पैसा तिर्नु पर्दैन, हामीले त प्लेनको टिकट काट्दैखेरि पो तिरेर आएको छौँ त, लु खानुपर्छ भनेर साथीले सिकायो कि, अनि त्यहाँदेखि खाएँ नि।
ए यो तपाईँ गाउँको मान्छे, गाउँमा हुर्के बढेको मान्छे, काशी त्यो विदेशको ठुलो सहर, ठुलो ठुलो गाडीहरू, मोटर गाडीहरू, है, त्यस्ता पुग्दा तपाईँलाई कस्तो अनुभूति भयो, कस्तो हुँदो रहेछ त्यहाँ चाहिँ?
हामी कति रमाइलो रमाइलो नरमाइलो जस्तो लाग्यो। हाम्रो नेपालमा त अब बिजुली बत्ती पनि थिएन है त्यतिखेर त, जहिले तहिले लोड सेडिङ मात्रै हुन्थ्यो कि।
हजुर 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 हजुर
अनि प्लेनबाट तल उत्रिएर बाहिर निस्किँदाखेरि तम्बा झिलिलिना बत्ती त बलेको है।
हजुर।
हाम्रो नेपालमा त तिहार त अस्ति सकिगएको, यहाँ त तिहार पो रहेछ भने नि म त। आमै बत्ती झिलिलिलिलिली बलेको, उज्यालो न उज्यालो, साह्रै रमाइलो भयो। तर त्यसरी देख्दा त्यो रमाइलो देखेर रमाइलो त भयो, तर अर्को किसिमको वीर चिन्ता छ नि, यता आफ्नो परिवार छोडेर गएको, आफ्नो जे जस्तो भए पनि आफ्नै गाउँघरको माया लाग्दो रहेछ।
परिवार, हजुर हजुर हजुर
विदेशको त्यो झिलिमिली देखेर मन त एकछिन भुले पनि भरे आफ्नै गाउँ छिमेकी, आफ्नै गाउँघर, आफ्नै नेपाली खानाहरूको परिकारहरूको याद आउँदो रहेछ।
हजुर हजुर।
त्यस्तो हुँदो रहेछ नि विदेशमा।
अनि अहिले फुलन्देको कान्छी आमासँग भेटघाट छ कि छैन तपाईँको?
अहिले हाम्रो कान्छीसँग चाहिँ भेटघाट छैन, फोनमा चाहिँ कुरा हुन्छ कोही कोही बेला, भेट्ने मौकै पो मिलेको छैन।
मौकै मिले।
कान्छी पनि बिजीको बिजी हुन्छ, अनि म पनि यता आफ्नै तालमा बिजी छु, यता कुद्ने कता कुद्ने, आफ्नै कारोबारहरू मिलाउनु, त्यसले गर्दाखेरि भेट चाहिँ भएको छैन। हिजो भेट हुने कुरा त थियो कान्छीसँग, तर भ्याइनँ, मैले पनि भ्याइनँ, अनि कान्छीले पनि उसको कता कार्यक्रम छ है भनेर ऊ पनि हतार थियो अरे भनेर फर्की गएछ, भेट भएन।
ए हजुर, ए हजुर हजुर। हस्, फुलन्देको आमा, तपाईँहरूको परिवार राम्रो होस्, जेठी कान्छीको झगडा नपरोस्, तपाईँको छोरा फुलन्दे पढेर ठुलो मान्छे बनोस् होइन, हामीले पनि त्यही सुन्न पाऊँ, देख्न पाऊँ।
हजुर
हामी आम दर्शकको तर्फबाट तपाईँको छोराले धेरै पढेको, धेरै नाम चलेको मान्छे बन्न सकोस्, तपाईँको उज्जवल भविष्य होस्, तपाईँको कला यात्रा अगाडि बढोस्, यो हामी कामना गर्छौँ। र यहाँसम्म आइदिनु भयो, हामीलाई समय दिनुभयो, यो कार्यक्रममा यहाँसँग भलाकुसारी गर्न पाएँ, यहाँलाई धेरै धेरै धन्यवाद। र अन्तिममा हामीलाई हेरेर बसिरहनुभएका दर्शकहरूलाई केही भन्नुहुन्छ?
ठिकै छ। हजुरहरू पनि के अरे मेरो लागि मलाई होइन फुलन्देको जेठी आमा भनेर सम्झेर आइदिनु भयो होइन। तपाईँहरूको कति टाढाबाट मलाई यहाँसम्म दर्शकहरूको अगाडि होइन देखाउने चिनाउने मौका मलाई दिनुभयो, दिइराख्नु भएको छ। फेरि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूको यो सिलिचोङ टिभी च्यानल हेरिराख्नुहुने दर्शकहरूलाई धेरै धेरै सम्झना नमस्कार। अनि हजुरहरूले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला उहाँहरूको च्यानललाई भन्दै बिदा हुन चाहन्छु। म फुलन्दे।